हुन त मैले मन पराएको होइन त्यतिखेर, त्यही पनि लास्टमा अब म भने अब कसलाई खोजियौँ। अब
यही बाटो स्कुल जान्थेँ अनि दिदीले मलाई एक दिन बोलाउनु भयो, एकजना खोजिराख्नु भएको छ, बिहे गर्ने हो भनेर भन्नुभयो दिदीले।
उहाँहरूले भन्नुभयो कि अहिले परिरहेछ, पछि लगभग 1-2 वर्षपछि बिहे गरौँला। यहाँ फेरि अप्ठ्यारो भयो।
अरू चनाटर भनेर मेरो छोराले भन्छ, मम्मी मैले खाँदा हुन्छ कि नै भनेर भन्छ। मैले भन्छु नै हुन्न बाबु, 5 वर्षसम्म मात्रै खानुपर्छ भनेर।
हाम्रो त्यस्तो लभ स्टोरी पनि होइन। आमा स्वयंसेविका हुनुहुन्थ्यो त्यतिखेर, दिदीको बिहे भएको, सात भाइमध्ये हामी सब छुट्टा छुट्टै भयौँ। म छैठौँमा पर्छु भनौँ।
ठाइलो पर्नु।
हजुर। त्यसपछि अब सबैको बिहे भइसक्यो, लास्टमा खाना बनाउने को? अब खेती फेरि अब लामो थियो, लगभग पहिला पुरानो किसिमको अब खेती गर्दाखेरि कमसेकम हाम्रो 10-15 दिन खेती गर्ने लाग्थ्यो। गोरुले गरिन्थ्यो, राँगाले गरिन्थ्यो, जोतिन्थ्यो। अहिले त ट्र्याक्टरले जोतिन्छ, 10-15 जना लेबर लिन्छ, 2-4 दिनमा काम सिद्धिन्छ। त्यतिखेर 14-15 दिन, 20 दिनसम्म लाग्थ्यो। त्यो पनि लास्टमा अब बुवा बिरामी या आमा बिरामी हुनुभयो, छिट्टो बिहे गर्नुपर्छ भनेर भन्नु लाग्नुभयो। उमेर त आइसक्यो बिहे गर्ने। पछि अब हुन त मैले मन पराएको होइन त्यतिखेर, त्यही पनि लास्टमा अब म भने अब कसलाई खोजियौँ। अब खोज्दा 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 लास्टमा यिनको दिदी फेरि उहाँ यहीँ नजिकै घरमा बस्दा बस्दै कुराकानी भयो। अब मेरो फेरि चिनजान पनि त्यसरी थिएन।
मैले त चिनेकै थिएन यहाँलाई।
लास्टमा मासिका हुनुहुन्छ स्वास्थ्य चौकीमा, उहाँ मासिका माइजूले भन्नुभयो, भान्जा अब बिहे गर्नुपर्छ तर एसएलसी पास भएको गर्नुपर्छ, स्वयंसेविका त बनाउनु पर्यो। त्यहाँदेखि पछि अब कसलाई उ गरौँ। पछि मैले पहिला यिनको दिदीलाई म भने कि 3 जना छानेको थिएँ म। त्यसपछि यिनको दिदी अनि 1-2 जना अरू थिए। पछि अब म फेरि अन्डर एसएलसी परेँ, उनीहरू एसएलसी चाहियो। अब त्यसपछि त्यहाँ भएन। पछि म भने कि अब हुँदैन।
मलाई त्यस्तो पनि थाहा पनि थिएन। अनि दिदीले मैले स्कुल यही बाटो स्कुल जान्थेँ अनि दिदीले मलाई एक दिन बोलाउनु भयो। अनि बोलाएर अनि एकजना के अरे खोजिराख्नु भएको छ, के अरे बिहे गर्ने हो भनेर भन्नुभयो दिदीले। अनि मैले भने नै म अहिले पढ्दैछु, म बिहे गर्दिनँ भनेर भन्नुभयो। तेरो इच्छा जतिसम्म पढ्ने इच्छा लाग्छ यहाँहरूले पढाउनु, मामाले मैले पढाउँछु भनेर भन्नुभयो। हाम्रो दिदीले मामा भन्नुहुन्थ्यो कि यहाँलाई। ठिकै छ, घर पनि राम्रै छ, अनि सासू पनि स्वयंसेविका हुनुहुन्छ, अनि पछि केही न काम पाए त्यही स्वयंसेविका त धेरै राम्रो हो नि त, अब अहिले त यस्तो छ, अब पछि झन् राम्रो हुन्छ भनेर त्यसो कुरा गर्नुभयो। अनि ठिक मैले पनि यदि पढ्न पाइन्छ भने ठिकै छ। केटा चाहिँ पछि जुन दिन देखेँ त्यही दिन म आएँ।
कुरा चाहिँ मैले आफै गरेँ। अब बुवाहरूलाई भन्दाखेरि अब दिदीको बिहे भएको छैन भनेर ऊ भयो, ठुलबुवाको छोरी। उहाँहरूले भन्नुभयो कि अहिले परिरहेछ, पछि लगभग 1-2 वर्षपछि बिहे गरौँला। यहाँ फेरि अप्ठ्यारो भयो कि अब खेतीको दिन आइसक्यो, अब काम गर्ने बेला फेरि लेबर चाहिन्छ, म एक्लै परिहाल्छु। खेती त जसरी भए पनि गर्नै पर्ने अवस्था हुन्छ। लेबर त्यतिखेर अब राख्ने चलन थिएन। पछि गर्दा गर्दै अब खेतीको समय पनि आइसक्यो, अनि अप्ठ्यारो पर्छ, जसरी पनि बिहे गर्नै पर्छ भनेर यता दबाब सुरु भयो मलाई। आमा बुवाले सबले दाईहरूले पनि गर्न लाग्नुभयो। पछि म उता ससुरालीतिर पनि मैले भने, नमान्ने कुरा भयो त्यहाँ। अब एक लगभग पछि नै बिहे गर्ने। पछि यिनीसँग सोद्धाखेरि अब त्यस्तो मानिरहेको छैनन्। अब के गर्ने, लास्टमा भगाएर ल्याउने उपाय नै हो।
मैले एक त्यही दिउँसो देखेको यहाँलाई। यहाँले फेरि हाम्रो गाउँ जानुभएको रहेछ। यहाँको दिदी, दुईवटा दिदी हुनुहुन्छ यहाँको ठुलाआमाको छोरीहरू। अनि म चाहिँ बिहार हेर्न गएको थिएँ खेतमा, मैले चिनेको थिएन। अनि मैले भने त्यसको यहाँको दिदीको छोरीलाई भने, को मान्छे यो मान्छेलाई त मैले कहिले पनि देखेको थिएन, अनि आज कहाँ यहाँ आएर छ भने मैले सोधेँ। हाँस्नुभयो, त्यहाँलाई थाहा थियो। त्यहाँले भन्नुभयो, हेर फुइ ऊ तुहिन हमर मामा तुहिन हेरे आइल बा भनेर भन्नुभयो के। मैले पनि ठट् भने, अनि मैले मलाई कहाँ हेर्न आउँछ भने, अनि यहाँ गइहाल्नु। त्यो बोल्न पनि बोलेन। पछि साँझ चाहिँ बोले। साँझ अनि साँझ यहाँले भन्नुभयो अब यस्तो यस्तो छ हाम्रो घरमा, यस्तो यस्तो समस्या छ अनि भनेर भन्नुभयो। अनि मैले भने त्यहाँ मेरो पढाइ चलिरहेछ, अनि के अरे अनि यहाँले भन्नुभयो पढाइ चलिरहेछ भने ठिकै छ, अनि के अरे तिम्रो पढाइ बिग्रिन्न अनि भनेर भन्नुभयो। अनि यस्तो समस्या छ भने ठिकै छ भनेर मैले भने। अनि आएको। आमा बुवाले पनि ठिकै छ, आमा बुवालाई पनि सबैलाई सोधेको नै आएको। बिहे त हाम्रो एक वर्षपछि, हामी
1.5 वर्षपछि,
65 साल जेठको 29 गते,
29 नै 31 गते
8 पास भएर अब 9मा नाम लेखाएँ।
9मा नाम लेखाइयो।
9मा पढेँ अनि एसएलसी दिएछ। अनि एसएलसी दिइसकेपछि मेरो 3टा विषय लाग्यो, अनि त्यहाँबाट दिएन। अनि फेरि अर्को साल, अब अर्को साल फेरि हाम्रो मेरो छोरा भएको बाबु पेटमा थियो त्यतिखेर, मेरो छोरा कति 3 महिनाको थियो त्यतिखेर मैले चाहिँ एसएलसी दिएँ। त्यहाँबाट फेरि एसएलसी दिएर फेरि 3 विषय लाग्यो, अनि त्यहाँबाट छोडिदिएँ। बिहे गर्दा 17 वर्षको। महिला स्वास्थ्य स्वयंसेविका चाहिँ पहिला चाहिँ हाम्रो सासु हुनुहुन्थ्यो, अनि सासु बुढी हुनुभयो। अनि बुढी भएपछि अब के अरे सासूलाई भन्नुभयो अब तपाईँको उमेर पुगिसक्यो, अब चाहिँ आफ्नो बुहारीलाई राख्नु, मासिका अनि इन्चार्ज सरहरू सबैजनाले भन्नुभयो। अनि त्यही भएर अनि त्यहाँ छोड्नुभयो सासु, अनि म नै भएँ। 18 दिन बेसिक तालिम लिएको फतेपुरमा। त्यसपछि म नै बेसिक तालिम स्वयंसेविका भएको 1 वर्षपछि नै बेसिक तालिम मैले पाएको हो। यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु पहिला त, अनि पछिबाट स्वास्थ्य चौकीमा नै अब सासु त अब लेख्न पनि आउँदैन थियो सासूलाई, अनि मैले चाहिँ स्वास्थ्य चौकीमा गएर मासिकालाई कस्तो कस्तो फर्म भर्नुपर्छ, के के गर्नुपर्छ भनेर त्यहाँलाई सबै सोधेँ। अनि त्यहाँबाट मैले काम गरेँ। काम गरेको 1 वर्षपछि 66 साल जेठको 3 गतेदेखि मैले तालिम लिएको। बिहान खाना पकाउँथेँ, खाना पकाएर चाहिँ अनि स्कुल जान्थेँ। स्कुलबाट आएर फेरि साँझ फेरि घरको काम अलिअलि गर्ने, फेरि खाना पकाउने, त्यही अनि खाना पकाएर होमवर्क सोमवर्क गर्ने, यस्तै गर्थेँ। सासु हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो, देवर पनि हुनुहुन्थ्यो, त्यति मलाई काम गर्न परेन। महिला स्वास्थ्य स्वयंसेविकामा भएपछि हामीले धेरै कुरा गर्नुपर्छ, हेर्नुपर्छ। के अरे 1000 दिनको आमालाई हेर्नुपर्छ। 1000 दिन भनेको जब गर्भ हुँदादेखि 2 वर्षको बच्चा 2 वर्षसम्म भएपछि त्यहाँलाई 1000 दिन भनिन्छ। अनि त्यहाँलाई अनि 5 वर्षको मुनिको बच्चालाई भिटामिन खुवाउने। अब पहिला त पोलियो पनि खुवाउँथ्यौँ, अब पोलियो उन्मूलन भइसकेछ, भिटामिन मात्रै वैशाखमा खुवाइन्छ अनि कार्तिकमा 1 वर्षमा 2 चोटि। अब मैले खुवाएको बच्चाहरू 10 वर्ष पुगिसके। छोरालाई पनि आफैले खुवाएको मैले। मलाई त अब सबै सानोदेखि ठुलोसम्म सबैले चिन्नुहुन्छ मलाई। के अरे अब सानो भएपछि आन्टी भन्नुहुन्छ। अनि के अरे गाउँमा यसो घुम्दाखेरि तपाईँले भिटामिन मलाई भिटामिन खुवाउनु भयो नि अनि भन्नुहुन्छ। अनि मैले अँ मैले नै भिटामिन खुवाएको, अझसम्म खान मन लाग्छ नै, अब त म ठुलो भएपछि ठुलो भइसकेँ, अब त चाहिँ खान्न, 5 वर्षसम्म मात्रै हो नि खाने भन्नुहुन्छ। अँ 5 वर्षसम्म मात्रै हो खाने भनेर भन्छु। अरू चनाटर भन्दैन, मेरो छोराले भन्छ मम्मी मैले खाँदा हुन्छ कि नै भनेर भन्छ। मैले भन्छु नै हुन्न बाबु, 5 वर्षसम्म मात्रै खानुपर्छ भनेर। मलाई त केही अप्ठ्यारो लाग्दैन सर, बहुत रमाइलो लाग्छ गाउँघरमा जाने, गर्भवतीलाई भेट्ने अनि के अरे सल्लाह दिने। मैले प्रत्येक महिनाको 11 गते आमा समूहको बैठक बसाल्छु। अनि प्रत्येक महिनामा मैले सोध्छु कोही सहभागी गर्भवती हुनुहुन्छ कि नै भनेर मैले उहाँहरूलाई सोध्छु। अनि यदि गर्भवती हुनुहुन्छ भने उहाँले मलाई आफै सोध्न आउनुहुन्छ, के के गर्नुपर्छ गर्भवती भएपछि भनेर सोध्नुहुन्छ। पहिलो गर्भवती हो भने 2टा लगाउनुपर्छ, 2 पटक लगाउनुपर्छ, अनि दोस्रो हो भने 1 पटक मात्रै लगाउनुपर्छ भनेर मैले सल्लाह दिन्छु। 3 महिना पुरा पुग्ने बित्तिकै स्वास्थ्य संस्थामा चेक गराउन जानुपर्छ भनेर चाहिँ सल्लाह दिन्छु। अनि 4 महिना, 6 महिना, 8 महिना, 9 महिना गरेर 4 पटक अनिवार्य चेक गराउनुपर्छ। समस्या भएपछि अघि पछि पनि जाँदा हुन्छ भनेर। अनि आमा समूह बैठकमा नआएपछि प्रत्येक महिनामा म गर्भवतीलाई चाहिँ अनिवार्य रूपमा भेट्छु।
आजभोलि कस्तो छ भनेर सबैलाई सोध्छु, गर्भवतीहरूलाई सोध्छु। सुत्केरी गराउने समय आएपछि मैले चाहिँ अब कति गते डेट छ उहाँको सुत्केरी गराउने, अनि के अरे एक हप्ता अगाडि नै मैले उहाँलाई सल्लाह दिइहाल्छु। नम्बर त मैले 4 महिनामा नम्बर सबैको स्वास्थ्य चौकीबाट मोबाइल पनि दिनुभएको छ कि हामीले गर्भवती भएपछि उहाँहरूको के अरे दर्ता गर्छ अनि म्यासेज आउँछ। यदि 4 महिनाको उहाँको गर्भजाँच गराउनु छ भने मेरोमा आउँछ। जस्तै मेरो आजभोलि 4वटा गर्भवती हुनुहुन्छ, चेक गराउने 4वटा हुनुहुन्छ, तर अब अझै चेक गराउन नपुगेको चाहिँ दुईवटा, नयाँ चाहिँ दुईवटा हुनुहुन्छ। मोबाइलमा दर्ता गर्छौँ अनि नाम, गर्भवतीको नाम, उमेर दर्ता गर्छौँ। अनि त्यहाँको 3 महिना ठ्याक्क पुरा भएपछि अब जस्तै अब सृष्टि बुढाको गर्भजाँच ठ्याक्क अब चौथो महिनामा चेक गर्नु छ भने एक हप्ता अगाडि नै आइहाल्छ। अनि के अरे सृष्टिजीलाई स्वास्थ्य चौकीमा चेक गराउन जानु भनेर सल्लाह दिनु भनेर आउँछ। घर भेट गर्न जान्छु। अनि के अरे प्रत्येक महिनाको 10 गते अनि 25 गते गर्भ चेक हुन्छ। अनि उहाँ चेक गरिसकेपछि मैले फेरि म्यासेज गर्छु। म्यासेज गर्दाखेरि गइसके, चेक गराउन गइसके भनेर मैले म्यासेज गर्छु। अनि फेरि तपाईँले चेक सृष्टि बुढालाई चेक गराउन पठाउनु भएकोमा तपाईँको रेकर्ड रहेको छ, धन्यवाद आउँछ। सुत्केरी त हामी सबै स्वास्थ्य चौकीमा नै हुन्छ, हाम्रो घरमा आजभोलि एउटा पनि हुँदैन। अनि त्यही 24 घन्टाभित्र अनि 3 दिनमा 7 दिनमा सुत्केरी चेक हुन्छ। हाम्रो चिलरिया गाउँमा 2टा स्वयंसेविका छन् सर। अब हामीले बाटोदेखि यता मैले गर्छु अनि उता अर्को साथी हुनुहुन्छ, बाटोदेखि उता चाहिँ अर्को साथीले गर्नुहुन्छ। बच्चाहरू कमजोर छ कि कस्तो छ, कुपोषित छ कि त्यो पनि त्यो मुवा टेपले नाप्ने गर्छौँ बच्चाहरूलाई। त्यो पनि रमाइलो, तर गर्भवतीलाई प्रायः जसो त गर्भवतीलाई नै राम्रो लाग्छ सल्लाह दिने। कहिले राम्रो हुनसक्छ, कहिले अब खतरा पनि हुनसक्छ। गर्भवती अवस्थामा अब तल्लो पेट धेरै दुख्न सक्छ, अलिकति रगत बग्यो पनि त्यो पनि खतराको लक्षण नै हो। अनि पाठेघर पनि दुख्न सक्छ, टाउको चाहिँ साह्रै पनि दुख्न सक्छ, त्यो पनि खतरा हो। यस्तो यस्तो खतरा भएपछि स्वास्थ्य चौकीमा तुरुन्त चेक गराउन जानुहोला भनेर हामी सल्लाह दिन्छौँ। हामीले भिटामिन खुवाएको बच्चा, हामीले सुत्केरी गराउन लगेको बच्चा यति ठुलो ठुलो भइसकेपछि त जस रमाइलो नै लाग्छ सर।